बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा बिहिबारको बैतडी बस दुर्घटनामा 13 जनाको मृत्यु, ज्यान गुमाउने अधिकांश दुलाका आफन्त, पुरै गाउँ शोकमा।
एउटै परिवारको 7 जना बिहेको रमाइलो गर्ने भन्ने गरी गएको अवस्थामा घटना भयो।
नेपालको सडक दुर्घटनाको भयावह अवस्थाबारे नै सुन्नुहुनेछ एक विज्ञसँग कुराकानी। अनि
अन्तर्राष्ट्रिय क्रिकेटमा 3 दशक बिताइसक्दाखेरि पहिलो पटक इङ्ल्यान्डसँग खेल्दैछ।
भोलिबाट सुरु हुने T20 विश्वकपमा नेपालको तेस्रो सहभागिताबारे एक चर्चा र अन्तर्राष्ट्रिय प्रसङ्गमा इस्लामाबादको एक मस्जिदमा भएको विस्फोटनमा कम्तीमा 31 जनाको मृत्यु। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। रुसको एउटा अपार्टमेन्ट भवनमा अज्ञात आक्रमणकारीद्वारा कैयौं पटक गोली प्रहार गरिएका एकजना शीर्ष सैन्य जेनरललाई अस्पताल लगिएको छ। जेनरल भ्लादिमिर एलेक्सिएभको स्वास्थ्य अवस्था हाल अज्ञात छ। टेलिभिजनमा जारी गरिएको वक्तव्यमा रुसी विदेश मन्त्री सर्गेई लाभरोभले ज्यान लिने उक्त प्रयासका लागि युक्रेनलाई दोषी ठहर्याएका छन्। उनले किएभले युद्ध अन्त्य गर्ने वार्ता बिथोल्ने प्रयास गरेको आरोप पनि लगाए। मस्कोबाट बीबीसीका स्टिभ रोजनबर्ग भन्छन्,
Vladimir Alexeyev is one of the most powerful figures in Russian military intelligence.
Vladimir Alexeyev रुसी सैन्य गुप्तचर निकायका सबैभन्दा शक्तिशाली व्यक्तिहरूमध्ये एक हुन्। आफ्नो अपार्टमेन्टबाट बाहिर निस्किए लगत्तै उनीमाथि गोली प्रहार भएको थियो। आक्रमणकारी फरार छन्। सन् 2022मा क्रेमलिनले युक्रेनमाथि पूर्ण स्तरमा आक्रमण सुरु गरे यता रुसी सेनाका धेरै वरिष्ठ अधिकारीहरूलाई निशाना बनाइएको र केही मारिएका पनि छन्। बीबीसीका स्टिभ रोजनबर्ग। पाकिस्तानको राजधानी इस्लामाबाद स्थित एउटा सिया मस्जिदमा भएको विस्फोटनमा कम्तीमा 31 जनाको मृत्यु भएको छ। कम्तीमा 169 जना घाइते भएका छन्। शुक्रबारको प्रार्थना सभाका क्रममा आत्मघाती बम आक्रमण भएको बताइएको छ। उक्त सहरका दुईवटा प्रमुख अस्पतालमा आपतकालीन अवस्था घोषणा गरिएको छ। विस्फोटनको उद्देश्य अहिलेसम्म स्पष्ट भएको छैन, तर पाकिस्तानमा पछिल्ला वर्षहरूमा सिया अल्पसंख्यकहरू प्राय निशानामा पर्ने गरेका छन्। इरानका विदेश मन्त्री अब्बास अराघचीले ओमानमा परमाणु कार्यक्रमबारे प्रारम्भिक चरणको अप्रत्यक्ष वार्ता पुनः सुरु भएसँगै थप कुराकानी जारी राख्न अमेरिकी र इरानी पक्ष सहमत भएको बताएका छन्। अप्रत्यक्ष वार्ता अत्यन्तै सकारात्मक वातावरणमा भएको बताएका उनले विश्वासको अवरोधलाई पार गर्न आवश्यक रहेको पनि बताए। प्रतिनिधि मण्डलहरू परामर्शका लागि आफ्ना राजधानीतर्फ फर्किँदै गरेको पनि अराघचीले बताए। क्यानाडा र फ्रान्सले आज ग्रीनल्यान्डमा वाणिज्य दूतावास खोल्दैछन्। यसलाई उक्त टापुको स्वायत्त सरकारप्रति समर्थन दर्शाउन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्यान्डमाथि अमेरिकी नियन्त्रणको माग गरेपछि त्यसको प्रतिक्रिया स्वरूप चालिएको कदमका रूपमा हेरिएको छ। यी दुई देशको उक्त पहलले ग्रीनल्यान्डलाई स्वतन्त्र अभ्यास गर्न मद्दत गर्ने जानकारहरूले बताएका छन्। गत महिना नेटोसँग ग्रीनल्यान्डमा अमेरिकी प्रभाव बढाउने ढाँचाको सम्झौतामा आफू पुगेको बताएका ट्रम्पले त्यसपछि आर्कटिक क्षेत्र कब्जा गर्ने धम्की केही हदसम्म कम गरेका थिए। र युरोपेली आयोगले चिनिया स्वामित्वको भिडियो प्लेटफर्म टिकटकलाई उसकै शब्दमा लत लगाउने किसिमको डिजाइनमा परिवर्तन गर्न भनेको छ। असीमित स्क्रोल हुने र अटो प्ले जस्ता सुविधाहरूले प्रयोगकर्ता र तिनमा पनि खास गरी नाबालिग र युवाहरूलाई हानि पुर्याउने सम्भावना पाइएको र त्यसबाट डिजिटल सामग्री सम्बन्धी नियमहरूको उल्लङ्घन भएको ठहर गरिएको छ। तर टिकटकले ती निष्कर्षहरू उसैको शब्दमा पूर्ण रूपमा गलत र आधारहीन भएको भन्दै त्यसलाई चुनौती दिने जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। बिहिबार राति बैतडीको बडगाउँ भन्ने ठाउँमा जन्ती सवार एक बस दुर्घटना हुँदा 13 जनाको मृत्यु हुनुका साथै 30 जनाभन्दा बढी घाइते भएपछि बेहुला र बेहुलीपट्टिका परिवार शोकमा परेका छन्। अधिकांश घाइतेहरूको डडेलधुरा र धनगढीका अस्पतालमा उपचार भइरहेको बताइएको छ। मृतकहरू अधिकांश बझाङ जिल्ला घर भएका बेहुलाका नजिकका आफन्त छन्, जसको गाउँ यतिखेर शोकमा डुबेको छ भन्छन् डडेलधुरा स्थित हाम्रा साथी प्रकाश पार्की।
बझाङको बित्थडचिर गाउँपालिका 7 लगुणा साटौल यति बेला शोकमग्न बनेको छ। बेहुली लिएर घर फर्किँदै गरेको जन्ती बोकेको बस दुर्घटनामा पर्दा एकै परिवारका 8 जनाको ज्यान गएपछि सिङ्गो गाउँ शोकमा डुबेको हो। दुर्घटनामा ज्यान गुमाउनेहरूमा वडा सचिवदेखि विद्यालयका शिक्षकसम्म रहेका छन्। विवाहको उल्लासपूर्ण वातावरण क्षणभरमै शोकमा परिणत भएको वडा अध्यक्ष दिनेश बहादुर अधिकारी बताउँछन्।
हाम्रो बित्थडचिर गाउँपालिका 7 नम्बरको लगुणासा भन्ने टोलमा एउटै परिवारको 7 जना र अर्को पनि एकजना थप 8 जना त्यो जोशी भित्रकै बिहेको रमाइलो गर्ने भन्ने गरी गएको अवस्थामा त्यहाँ घटना भयो।
बेहुला र बेहुली चढेको गाडी केही अगाडि थियो र उनीहरू सुरक्षित छन्। दुर्घटनाको डरलाग्दो क्षण सम्झिँदै बेहुलाका बुवा शङ्करदत्त जोशी भन्छन्,
अब रोडको अलि भिरालो खालको थियो, त्यसले यहाँबाट काटेन गाडी, सिधै लग्यो उकालोमा। फेरि उकालोमा घुम्ने ठाउँ भएन, फेरि घुम्ने ठाउँ नहुँदाखेरि त्यसले ब्याक ल्यायो गाडी। ब्याक गर्दाखेरि अलि बिस्तारै आयो माथिबाट, फेरि त्यहाँबाट त्यसले छोड्यो कि या जे भयो गाडी कन्ट्रोल भएन।
दुर्घटनामा घाइते भएका मध्ये पुर्चौडी नगरपालिका अवस्थी गाउँकी चन्द्रा अवस्थी पनि छिन्। उनको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। अवस्थी जन्ती बोकेको बस हिँडेको 15-20 मिनटमै दुर्घटनामा परेको बताउँछिन्।
त्यो गाडी अलि यता अलि उता लजाउँ भएको थियो। त्यो घटना हुने बेला गाडी ट्याक्क त्यसले नघुमाएर त्यहाँ माथि ठोक्यो, घुमाउनु सकिएन, त्यो त्यो गइहाल्यो रे। त्यसपछि केही थाहा भएन।
दुर्घटनामा निधन भएकाहरूको सामूहिक दाह संस्कार शनिबार गरिने वडा अध्यक्ष अधिकारीले जानकारी दिए।
केही मान्छेहरूको अझ ज्यादा एकदम हिडडुल गर्न नसक्ने गरी उहाँहरू घाइते हुनुभएको छ। अब यहाँ अस्पतालहरूमा पनि धनगढी यहाँ पनि उहाँहरूको परिवारहरूको घाइते अवस्थाको पनि कुरुवा बस्नुपर्ने, उहाँहरूलाई दागबत्ती दिनु पनि परिस्थिति देखिन्छ। हामीले अब जेठो दाइलाई भोलि दागबत्ती दिने कुराहरूको म्यानेजमेन्ट गरेका छौँ।
सुदूरपश्चिम सरकारले मृतक परिवारलाई जनही 1 लाख रुपैयाँ र घाइतेहरूको सरकारी अस्पतालमा निशुल्क उपचार गर्ने निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेशमा पछिल्ला 6 वर्षमा सवारी दुर्घटनाबाट 1046 जनाको ज्यान गएको नेपाल प्रहरीले जनाएको छ। प्रकाश पार्की, बीबीसी, डडेलधुरा।
हिजोको बैतडी दुर्घटनाले एउटा ठूलो त्रासदी देखाए पनि नेपालमा दैनिक औसतमा 7 जनाको सडक दुर्घटनामा परेर मृत्यु हुने गरेको सरकारी विवरण देखिन्छ। नेपालमा यस्ता दुर्घटना किन धेरै भइरहेको छ भनेर हामीले सडक सुरक्षामा अनुसन्धान गर्ने पद्मकन्या क्याम्पस काठमाडौँकी एकजना उपप्राध्यापक भगवती सेडाईलाई सोधेका छौँ।
जन्ती जाँदा, मलामी जाँदामा, पिकनिक जाँदा, वनभोज जाँदा चाहिँ दुर्घटनाहरू धेरै भएको देखिन्छ। बाटोको अवस्थाले नि असर पारेको हुन सक्छ, लगेको सवारी साधन सही सलामत नहुन सक्छ, अर्को चालकको पनि अवस्था फरक हुन सक्छ, उसको अभ्यस्त कति होला त्यो बाटोमा भन्ने एउटा कुरा होला। अर्को चाहिँ त्यहाँ बहकिने हुन्छ, जस्तो जन्तीकै केसमा नाच गान भइरहेको हुन्छ, मलामी गएको केसमा त्यहाँ एकदम दुःखको बेला हुन्छ, पिकनिक गएको बेलामा पनि अर्कै माहौल हुन्छ। यस्ता अवस्थामा चाहिँ धेरै सडकमा दुर्घटना भएका छन्। चालकको कारणले धेरै दुर्घटना भएको छ। हामी प्रयोगकर्ताहरूको व्यवहार सडक दुर्घटनाका कारण हुन्, तर हामीले कस्ता सडकमा कस्ता सवारी साधन चलाउनु पर्छ भन्ने निर्देशिका बनिसकेको छ। लाइसेन्स दिनलाई कतिसम्म जान्नुपर्छ भन्ने पहिले नै हामीसँग नीति नियमहरू छन्।
हो, जस्तो अब तपाईँले यो नीति नियमहरू भएका कुरा पनि गर्नुभयो, तर पनि किन दुर्घटना यसरी दोहोरिरहेको छ? अहिले पनि सरकारी तथ्याङ्क केलाउँदाखेरि चाहिँ दैनिक 7 जनाको मृत्यु सडक दुर्घटनाकै कारण हुने र एक दशककै तथ्याङ्क केलाउँदाखेरि पनि 25,000 जति करिब मानिसहरूको ज्यान गुमेको छ। 10 वर्षे माओवादी युद्धको बेला भन्दा बढी दरमा ज्यान गएको छ सडक दुर्घटनाबाट भनेपछि त नेपालको यो अवस्था त निकै नै चिन्ताजनक होइन?
नेपाल संसारको सडक दुर्घटनाबाट मान्छेले ज्यान गुमाउने र अङ्गभङ्ग हुने देशमा धेरै नराम्रो अवस्थाको देशमा रहेको छ। हामीले सडक सुरक्षालाई समस्या भनेर लिएकै छैनौँ। हामीले सडक बनाउनेलाई सडक सुरक्षा भनेर लिइरहेछौँ, जबकि हामीले असुरक्षित सडकहरू बनाइरहेछौँ। एउटा सुरक्षित सडक भन्नाले त्यहाँ लेनहरू राम्रोसँग मार्किङ गरेको हुन पर्यो, ट्राफिक बत्ती हुन पर्यो, जेब्रा क्रसिङ हुन पर्यो, फुटपाथ हुन पर्यो र सुरक्षाका लागि चिन्हहरू हुन पर्यो।
कस्तो असुरक्षित सडक भनेर कसरी बुझ्ने?
अहिले हाम्रा सडक लेन नभएको बाटोमा गाडी दौडाउन पर्ने अवस्था छ। जबसम्म हामीले दिनका दिन मान्छे मरेर सडकमा विलय हुनु परिरहेको छ, यसलाई समस्या भन्दैनौँ र समाधानको लागि हामी उपायहरू नगरिरहेको अवस्थामा दुर्घटना भएको हो नि त।
सडक सुरक्षाकै विषयमा अनुसन्धान गर्ने विज्ञको रूपमा हेर्दाखेरि चाहिँ सरकारले प्राथमिकताका साथ सडक सुरक्षाका लागि गर्नुपर्ने कुरा के छन्? किनकि यो त हरेक वर्ष बढिरहेको मात्रै देखिन्छ, मृत्यु हुने, अङ्गभङ्ग हुने सङ्ख्या। 15 वर्ष अगाडि पनि वर्षमा 6800 जना मानिसहरूको मृत्यु भएको थियो सडक दुर्घटनाबाट, अहिले 8-10 हजारकै सङ्ख्यामा पुगेको छ वर्षेनी भनेपछि त चुक कहाँ भइरहेको छ?
सडक सुरक्षाको लागि जिम्मेवार निकाय नै हामीले बनाउन नसक्नु नै अहिलेको ठुलो समस्या हो। सडक विभागले सडक निर्माण गरिरहेछ, यातायात व्यवस्था विभागले लाइसेन्स दिइरहेछ, लोकल लेभलमा स्थानीय सरकारले सडक बनाइरहेछ र यो कसैसँग पनि समन्वय नगरिकन यी यावत कामहरू भइरहेछन्। यहाँ कसैलाई प्रश्न गर्न सक्ने एउटा निकाय नै छैन। सडक सुरक्षा परिषद यहाँ अहिले नाम मात्रको परिषद छ।
अर्कोतर्फ सडक सुरक्षा, यो ट्राफिक नियमको पालना बारे आम मानिसहरूको जिम्मेवारी पनि त होला नि, त्यो पक्ष कस्तो छ नेपालमा?
एकदमै एकदमै कस्तो देख्छौँ भने एउटा क्याम्पसको अगाडि जेब्रा क्रसिङ छ भने रेड लाइटमा पनि त्यो कलेज पढ्ने विद्यार्थी चाहिँ क्रस गरिरहेको हुन्छ। जबसम्म व्यक्ति चाहिँ सचेत हुँदैन तब चाहिँ हामीले सडक सुरक्षाका व्यवहारहरू सडकमा प्रयोग गराउन धेरै नै गाह्रो।
जसो सचेत हुनु भन्नाले आम यात्रुले गर्नुपर्ने कामहरू चाहिँ के कस्ता हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिला त सडकमा दुर्घटना हुन सक्छ। यहाँ दुर्घटनामा जो कोही पनि पर्न सक्छ, त्यो मध्ये आफू पनि हुँ भन्ने कुरा एउटा चेत राख्न पर्यो। जब परिवारमा पर्छ अनि मात्रै झस्याङ्ग हुने अवस्था भएर हो। पैदल यात्री होला, मोटरसाइकल चालक होला, बस चालक होला, पेसेन्जर होला, होइन, सबैले चाहिँ मेरो दायित्व के हो, सडकमा निक्लिसकेपछि सडक सुरक्षाको के के गर्नुपर्छ भन्ने कुरामा त्यो व्यक्ति पनि सजग भएको खण्डमा दुर्घटना धेरै कम गर्न सक्छ। हामी सचेत भएर स्पिडमा नचलाउने भने त दुर्घटना नहुने रहेछ नि त। यहाँ 3500 4000को दरबन्दी भएको ठाउँमा चाहिँ 2200 जम्मा ट्राफिक प्रहरीले चाहिँ नेपालको सडक सुरक्षालाई सम्हाल्नु परेको छ। हामीले यसमा लगानी गर्नै चाहँदैनौँ।
उनी थिइन् सडक सुरक्षामा अनुसन्धान गर्ने पद्मकन्या क्याम्पस काठमाडौँकी एकजना उपप्राध्यापक भगवती सेडाई। अब क्रिकेट। पुरुषतर्फको T20 विश्वकप भोलिबाट भारतको मुम्बईमा सुरु हुँदैछ, जहाँ नेपालको पहिलो खेल आइतबार इङ्ल्यान्डसँग हुँदैछ। 20वटा देश सहभागी हुन लागेको यस प्रतियोगितामा नेपालको तेस्रो सहभागिता हो। विश्वकप सुरु हुन अघिको माहौलबारे हाल मुम्बईमा रहेका हाम्रा साथी निरञ्जन राजवंशी भन्छन्।
नेपालले क्रिकेट खेल्न थालिसकेपछि अन्तर्राष्ट्रिय क्रिकेटमा 3 दशक बिताइसक्दाखेरि पहिलो पटक इङ्ल्यान्डसँग खेल्दैछ, जुन खेल हेर्नका लागि थुप्रै नेपालीहरूले वानखेडे स्टेडियमको टिकट किनेको बताइएको छ र अनुमान गरिएको छ कि अमेरिकामा 2 वर्ष अगाडि जसरी थुप्रै नेपाली दर्शकहरूले भाग लिएका थिए, स्टेडियम भरेको थियो, त्यस्तै माहौल चाहिँ हुने अनुमान गरिएको छ। म आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मुम्बईको यात्रा गरिरहँदाखेरि पनि झन्डै झन्डै आधीभन्दा बढी प्लेनको सिटमा चाहिँ नेपाली समर्थकहरू मैले देखेँ। उनीहरू जर्सी लगाएर, टोपी लगाएर, नेपालको झन्डा बोकेर आइरहेका थिए र मैले थुप्रैजनासँग कुरा पनि गरेँ। एकदमै राम्रो हुन्छ र नेपालले ऐतिहासिक सफलता हात पार्छ भन्ने विश्वासमा थुप्रै क्रिकेट समर्थकहरू देखिए। नेपालले जसरी वार्मअप म्याचमा राम्रो प्रदर्शन गर्यो र जसरी एउटा उत्साह नेपाली क्रिकेट टोलीका सदस्यहरूमा देखिएका छन्, त्यसले चाहिँ एउटा राम्रो माहौल बन्ने देखिएको छ। र इङ्ल्यान्ड जुन म्याच हामी खेल्दैछौँ आइतबार पहिलो खेल, जे पनि हुनसक्छ त्यसमा। इङ्ल्यान्ड एउटा एकदमै ठुलो T20 country हो, भए तापनि नेपाली खेलाडीहरूले एउटा मोमेन्टम समाउन सक्यो र यदि T20लाई जुन अविश्वासको खेल भनिन्छ, मोमेन्टमहरू चाहिँ क्रिएट हुन सक्यो र केही मौकाहरू मिल्यो भने नेपालले एउटा ऐतिहासिक सफलता पनि हात पार्न सक्छ भन्ने अनुमान गरेको छ।
उनी थिए हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी। अब लागौँ पाकिस्तान, जहाँ राजधानी इस्लामाबाद स्थित एउटा सिया मस्जिदमा शुक्रबार भएको विस्फोटनमा कम्तीमा 31 जनाको मृत्यु हुनुका साथै 160 जना भन्दा धेरै मानिसहरू घाइते भएका छन्। प्रहरी अधिकारीहरूले उक्त घटनालाई आत्मघाती हमला भनेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट पवन राज पौडेलबाट।
प्रहरीका अनुसार इस्लामाबादको तरलाई क्षेत्रमा आत्मघाती बम आक्रमण भएको हो। स्थानीय प्रशासनले उक्त सहरका दुई प्रमुख अस्पतालमा आपतकालीन अवस्था घोषणा गरेको छ। घटनास्थललाई सुरक्षाकर्मीले चारैतिरबाट घेरेका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले उक्त घटनाको निन्दा गरेका छन्। उनले गृहमन्त्रीलाई घटनाबारे छानबिन गर्न र दोषीहरूको पहिचान गर्न निर्देशन दिए। साथै उनले घटनाका दोषीमाथि कडा कारवाही गरिने पनि बताए। प्रधानमन्त्री शरीफले घाइतेहरूका निम्ति उपचारको उचित प्रबन्ध मिलाउन र स्वास्थ्य मन्त्रीलाई स्वयं उक्त कार्यको निगरानी गर्न पनि भनेका छन्। त्यस्तै गृह राज्यमन्त्री तलल चौधरीले इस्लामाबाद स्थित पिम्स अस्पताल पुगेर घाइतेहरूसँग भेटघाट गरेका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।